महामन्त्रीहरू भागभण्डामा मिल्ने चर्चाका बीच नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको औपचारिक घोषणा भएको छ। विशेष महाधिवेशन पक्षधर प्रतिनिधिहरूले आगामी पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन आह्वान गरेका हुन्। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधिहरूले देशभरका प्रतिनिधिहरूलाई उपस्थितिका लागि औपचारिक आग्रह समेत गरेका छन्। विज्ञप्तिमा उल्लेख भएअनुसार 15औं महाधिवेशन समयमै हुन नसकेपछि विशेष महाधिवेशन नै निर्विकल्प विकल्प बनेको हो। पुस 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने पार्टीको अघिल्लो प्रतिबद्धता पूरा नभएको भन्दै उनीहरूले केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनलाई असान्दर्भिक भन्नु विधान विपरीत भएको दावी गरेका छन्। विशेष महाधिवेशनका लागि 18वटा समिति गठन भई व्यवस्थापकीय कामहरू द्रुत गतिमा अघि बढिसकेका छन्। भ्रिकुटी मण्डपको हल बुकिङ र महामन्त्रीद्वयको राजनीतिक दस्तावेज तयारीले पार्टी फुटकै दिशातर्फ उन्मुख भएको परिदृश्य देखाउन थालेको छ। यस मोडमा महामन्त्री गगन थापा पछि हट्न सक्ने अवस्थामा देखिँदैनन्। आर्थिकदेखि भौतिक तयारीको दबावले उनलाई वार्की पारको निर्णय लिनै पर्ने बाध्यता सिर्जना गरेको छ। यद्यपि महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनलाई सङ्कल्प सम्मेलनमा रूपान्तरण गरेर पार्टी विभाजन रोक्नुपर्ने प्रस्ताव अघि सारेका छन्। यता महामन्त्री थापा भने विधान कार्यान्वयन गर्दा पार्टी विभाजन नहुने तर्क गर्दै विशेष महाधिवेशनको कार्यादेश हलबाटै तय हुने बताउँछन्। यसले झट्ट हेर्दा नेपाली काङ्ग्रेस विभाजनको सन्निकट पुगेको देखिन्छ।
त्यो लार्जर कुरा हराउँदै गयो, खालि चाहिँ यही खालि त्यो टेक्निकल कुरा हो। सोसाइटीले के मतलब, तिमी अधिवेशन गर कि नगर कि विजन गर कि नियमित गर, उसको कुरै होइन। हामीले त्यसको पल्स बुझेर त्यसलाई त्यसमा जोड्न खोजेको र यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले र अर्को महामन्त्री विश्वप्रकाश शर्माले, हामीलाई कसरी पनि बुझाइयो वा बुझ्यो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने हामीलाई बन्नै छैन बाबा। सभापति को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा।
अर्कातर्फ संस्थापन पक्ष यसलाई रोक्न कमर कसेर लागेको छ। विशेष महाधिवेशनले पार्टी विभाजन गर्ने भन्दै संस्थापनले प्रतिनिधिहरूलाई हस्ताक्षर फिर्ता लिन दबाब दिइरहेको छ। यति बेला चन्द्र भण्डारी, मिनेन्द्र रिजाल र रमेश लेखक जस्ता नेताहरू गगन विश्वलाई रोकेर मध्यमार्गी बाटो खोज्न सक्रिय छन्, जसका लागि अझै केही दिनको समय बाँकी छ। राजनीतिक दल सम्बन्धी व्यवस्था अनुसार 40% सङ्ख्या पुर्याउन सके गगन थापाका लागि वैधानिक आधार बलियो हुन्छ र बाँकी कानुनी प्रक्रियाका लागि बाटो खुल्छ। यही कारण दावी गरिएको 54% सङ्ख्यालाई कायम राख्न महामन्त्री पक्षधर नेताहरूले तीव्र प्रचार अभियान थालेका छन्। महामन्त्री थापा र शर्माको पक्षमा केन्द्रीय समितिबाट सहमहामन्त्रीहरू फर्मुला मन्सुर, केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी, उमा रेग्मी, मधु आचार्य, प्रकाश स्नेही रसाइली, प्रतिमा गौतम र अजय बाबु शिवाकोटी लगायतले खुलेर साथ दिएका छन्। त्यस्तै 7 प्रदेश कार्य समितिका 25 जना पदाधिकारी र 77 जिल्लामध्ये 29 जिल्ला सभापतिहरू महामन्त्रीको पक्षमा उभिएका छन्। बाँकी 48 जिल्लाका सभापतिहरू भने पार्टी सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाको पक्षमा छन्। प्रमुख भातृ सङ्गठनहरू नेवी सङ्घ, महिला सङ्घ र तरुण दलको नेतृत्व संस्थापन पक्षमा भए पनि भूतपूर्व सैनिक सङ्घ, अपाङ्ग सङ्घ, होटल व्यवसायी सङ्घ, चिकित्सक सङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ र मुस्लिम सङ्घ लगायतका नेतृत्वले महामन्त्रीहरूलाई साथ दिएका छन्। यसले महामन्त्रीहरूको शक्ति कमजोर नरहेको पुष्टि गर्छ। तर पार्टी विभाजन हुँदा न गगनलाई फाइदा पुग्छ न काङ्ग्रेस नै जोगिन्छ। यता अर्जुन नरसिंह केसीले माघमा महाधिवेशनको सुनिश्चितता खोज्नुले उनको सम्पर्क नेता शेखर कोइरालासँग रहेको सङ्केत गर्छ। आम कार्यकर्ता विभाजनको पक्षमा नरहनु र विगतमा पार्टी फुटको पीडा भोगेका सभापति देउवाको अनुभवका कारण पनि काङ्ग्रेस अन्ततः फुटबाट जोगिन सक्ने अड्कलबाजी भइरहेको छ।
यहाँ बसेर लड्ने हो भने यहाँ त सम्भावनै सम्भावना छ नि। पार्टीलाई अहिलेको स्थितिबाट कसरी बचाउने, अब विघटनबाट लाने कुरा हो भने अब कमजोर हुनसक्छ, होइन? त्यो मैले भने नि त 59 सालमा पार्टी टुक्रिएको शेरबहादुर देउवाको के अरे गिरिजाप्रसाद कोइराला, अनि 64 मिलेको मैले बताइनँ 5 वर्षमा पुरा एकदम अनुभव भएर खारिएर फेरि ठ्याक्कसँग दुइटै पार्टी बराबर त थिएन नि त।
थिएनन्,
गिरिजाप्रसादको पार्टी र शेरबहादुर पार्टी उत्रै थियो त, स्ट्रेन्थ थिएन नि, थिएन।
कहाँ हुनु
तर पनि अब त्यो मिल्यो हेर्नुहोस्, किनभने कमजोर त हुन्छ नि त। गगन थापा अहिलेको पपुलरिटी हो, दुईवटा महामन्त्री अर्का पनि छन्, अब आज पनि देखिरहेको थुप्रै नेताहरू लाइन लगाएर बसेका छन् त्यहाँ।
गगन थापाका लागि यो गर या मरको अवस्था हो। अहिले उनी सबैको तारो बनेका छन् भने नयाँ गुटको नेताका रूपमा समेत स्थापित भएका छन्। राष्ट्रिय सभामा पाएको पद त्याग्नु र गठबन्धनका विषयमा नोट अफ डिसेन्ट लेख्नुले उनी रणनीतिक रूपमा अघि बढेको प्रश्न हुन्छ। तर पार्टी नै फुट्ने अवस्थामा सात भाइ नेताहरू लचक हुने र गगनलाई उचाल्ने सबैले अन्तिमसम्म साथ दिनेमा भने संशय छ। यसले काङ्ग्रेसमा मध्यमार्गी बाटो पूर्णतः बन्द भइसकेको छैन भन्ने देखाउँछ। अर्थात् अहिलेको स्थिति जतिसुकै जटिल देखिए पनि अन्तिम समयमा सहमतिको सम्भावना जीवितै रहन्छ। यदि विशेष महाधिवेशन पक्षधरले आफ्नो शक्ति प्रदर्शन मार्फत संस्थापन पक्षलाई सम्झौतामा ल्याउन सके भने पनि पार्टी फुट्दैन, बरु नेतृत्वको कार्यशैली बदलिन सक्छ। यद्यपि प्राविधिक रूपमा एउटै देखिए पनि भावनात्मक रूपमा भने दुईवटा काङ्ग्रेसको अभ्यास सुरु भइसकेको छ।